माथि बसेर अहिले पनि
यो गाडीलाई अगाडि
गाडी चलाइरहेको।
आज पाँचौं दिनको धरना कार्यक्रममा यहाँ जम्मा भइरहेका छौँ। छैटौं दिनको धरना कार्यक्रममा यहाँ सहभागी भइरहेका छौँ। हाम्रो सिन्नुको
साइडको साथीहरू आउँदै हुनुहुन्छ। बाउनीपाटी सिन्धु खोलाको साथीहरू आइरहनु भएको छ। आज हामी बिहान सबै साथीहरू बसौँ, पहिले बसौँ, सहभागी हुनेछौँ। आजसम्मको हाम्रो यो गेटमा धरना कार्यक्रम शान्तिपूर्ण ढङ्गको रहनेछ। हामी फेरि पनि भन्न चाहन्छौँ, कतै मेलम्ची आयोजनाको गाडी हिँडेको र कतै सामान ल्याएको केही प्रमाणित भएमा हाम्रो सिपाघाटदेखि माथिसम्मका साथीहरूले त्यो गाडीलाई नियन्त्रण हेरेर यदि फेरि पनि छलछलपूर्ण ढङ्गले सामान ओहोरदोहर गर्ने र हाम्रो आन्दोलनलाई नजरअन्दाज गर्ने स्थिति भयो भने हिजोका घटना नदोहोरेलान् भन्न सकिँदैन। हामी अहिले पनि शान्तिपूर्ण धरना कार्यक्रमलाई एउटा दबावको रूपमा जाओस् भनेर हामीले यो कार्यक्रम गरिरहेका छौँ। भोलिदेखिको हाम्रो कार्यक्रम बाउनीपाटी, ग्याल्थुङ, तालामारन साइडमा यसै गरी हामी गएर त्यहाँको स्थानीयहरूसँग पनि हाम्रा माग के हुन्, हामी पीडित हौँ कि होइनौँ, हाम्रा एजेन्डाहरू बजारमा कुरा काट्ने खालका हामी अपराधी पो हौँ कि, हामी चुनौती दिन चाहन्छौँ। यदि हामीले गल्ती गरेका रहेछौँ भने, हामी अपराधपूर्ण काममा संलग्न रहेका छौँ भने सुरक्षा निकायले कुनै बल प्रयोग गर्न पर्दैन, आयोजनाले कुनै बल प्रयोग गर्न नियमित भइरहेको पाइरहेका छौँ। एउटा जल्दो बल्दो उदाहरणको लागि अमाथानमा हामी जति गएका छौँ, एउटा मजदुरको प्रतिनिधि र एउटा भेन्डरको प्रतिनिधि हामी भित्र जान्छौँ, साइड हेर्छौँ, फर्किन्छौँ। हाम्रो।